दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब छटपट्टि सुरु भएको छ। दर्शकवृन्द, एकातिर सत्ता राजनीतिमा नेपाली काङ्ग्रेसको बैशाखी टेकेर नेपाली काङ्ग्रेसको स्वार्थ पूरा गर्दै अगाडि बढ्नु परेको छ। अर्कोतिर आगामी चुनावको लागि राष्ट्रिय स्वतन्त्र पार्टी चुनौती बाघ जस्तो देखा परिरहेको छ। पार्टीभित्रैबाट फेरि अध्यक्ष पद पनि फुत्किने हो कि भन्ने बलियो सम्भावना देखा परिरहेको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समेतको समर्थनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी हिजोदेखि नेकपा एमालेको राजनीतिमा सक्रिय रूपमा अगाडि बढेको घोषणा गरिन् उनले। मदन स्मृति दिवसको उपलक्ष्यमा आयोजित एउटा कार्यक्रममा विद्यादेवी भण्डारीले भावुक सम्बोधन गरेकी छिन्। दर्शकवृन्द, यहाँहरूलाई म विद्यादेवी भण्डारीको त्यो भावुक सम्बोधन पनि सुनाउने छु अहिले केही बेरमा, यही भिडियोमा म यहाँहरूलाई सुनाउँछु। तर त्यो भावुक सम्बोधन विद्यादेवी भण्डारीले कार्यक्रममा प्रस्तुत गर्नुभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओली बोल्नुभयो। त्यही कार्यक्रममा केपी ओलीले विद्या भण्डारीलाई ललकार्दै भन्नुभयो, तपाईँ बोल्न जान्नु भएको छ भन्ने कुरो मलाई थाहा छ, तपाईँले मलाई मेरो प्रस्तुति सुनेर मात्रै जानुहोला भनेर भन्नुभएको छ, मैले तपाईँको भाषण त सुनिरहेकै भाषण त हो, किन सुन्नु परेको छ र भनेर आफ्नो मन्तव्य टुङ्ग्याउनु भयो। जुरुक्क उठेर हिँडिदिनु भयो। उहाँ वास्तवमा हिजो बिरक्तिएर हिँड्नु भएको छ। हिजो स्पेनतिर उड्नुभयो, उड्न त अति कम विकसित देशहरूको अथवा गरिब राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन जानुभएको छ। अब उहाँले गरिब राष्ट्रहरूको सम्मेलनमा नेपाल किन गरिब भयो, गरिब राष्ट्रहरू किन गरिब हुन्छन्, यिनी कुरा त पक्कै पनि गर्नुहुने छैन, किनभने यो महसुस नै गर्नुभएको छैन उहाँले नेपाल पनि गरिब छ र नेपाली जनता पनि गरिब छन् र भन्ने। उही राजाहरूको एउटा किंवदन्ती सुनिन्थ्यो कि जनताले दुध र भात पनि खान पाएको छैनन् भन्ने आश्चर्य व्यक्त गर्थे रे राजाहरूले। त्यस्तै अहिलेका केपी ओली नयाँ बादशाहका रूपमा रूपान्तरित हुनुभएको छ। नेपाली जनताको दुःख के हो भन्ने कुरा उहाँले पटक्कै पनि सुन्नुहुन्न। रवि लामिछानेले सुनाउन खोजे उनलाई जेल पुर्याइदिनु भयो, बालेनले सुनाउन खोजे उनलाई कामै नलाग्ने पत्रु बनाएर छोडिदिनु भएको छ। त्यही किसिमबाट कुलमान घिसिङले सुनाउन खोजे उनलाई घोक्रे ठ्याक लगाएर निकालिदिनु भयो। अहिले नेपाली जनतालाई इन्भर्टर खरिद गर्न बाध्य बनाइदिनु भएको छ। नेपाली जनताको क्रय शक्ति त्यति बलियो छैन, नेपाली जनताले इन्भर्टर खरिद गरेर विद्युत शक्ति बन्दोबस्त गर्न सक्दैनन् भन्ने कुरा केपी ओलीलाई जानकारी नभए जस्तो भयो। त्यसकारण प्रष्ट रूपमा भन्न सकिन्छ केपी ओलीको आचरण, उहाँको कार्यशैली नेपाली जनताको हितमा छैन अथवा गरिब जनताको भावना बुझेर उहाँले कार्यशैली अपनाइरहनु भएको छ भन्ने कुरो मान्न सकिँदैन। त स्पेनमा गएर उहाँले के बोल्नु होला, के आशा गर्ने? अहिले कति खर्बमा नेपाली नागरिकहरू विदेशी कर्जामा डुबेका छन्। नेपालमा तमाम प्रचुर सम्भावनाहरू छन्, खनिज पदार्थहरू उत्खननका सम्भावनाहरू छन् र प्रचुर मात्रामा खनिज पदार्थहरू नेपाली भूभागमा छन् भन्ने कुराको त पुष्टि त दैलेखमा 1200 अर्ब घन मिटर ग्यास उत्खनन हुन सक्ने भनेर उत्खनन टोली जो चीनबाट विज्ञहरूको टोली आएको थियो उनीहरूले स्पष्ट गरिदिएका छन्। यसले छर्लङ्ग पारेको छ कि नेपाल खनिज सम्पदाहरूको धनी देश हो। यो देशमा इच्छा शक्ति भएको एउटा नेता मात्रै चाहिएको छ। त्यो केपी ओली भए पनि हुन्छ, शेरबहादुर देउवा भए पनि हुन्छ, पुष्पकमल दाहाल प्रचण्ड भए पनि हुन्छ, यी कसैले गर्दैनन् भने विद्या भण्डारी भए पनि हुन्छ, यी कसैले गरेनन् अब गर्दैनन् भन्ने निष्कर्षका साथ आएका रवि लामिछानेलाई जेलमा थुनेर मात्र त्यो अभियान रोकिँदैन भन्ने कुरा मैले हिजो नै चर्चा गरेको छु। दर्शकवृन्द, विशेष अनुभव गरेको छु हिजो मैले। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा म रवि लामिछानेको गिरफ्तारीको विरुद्धमा ऐक्यबद्धता जनाउन, उनी विरुद्ध लगाइएको मुद्दा विरुद्ध राजनीतिक प्रतिशोध हो भन्ने निष्कर्षमा ऐक्यबद्धता जनाउन म दस्तखत अभियानमा र आर्थिक सहयोग अभियानमा सहभागी भएँ हिजो। गर्व लाग्यो मलाई, किनभने एउटा देशमा के गर्छु भनेर अठोटका साथ अगाडि बढिरहेको एउटा युवाले जुन ढङ्गको लोकप्रियता हासिल गरिरहेको छ र जुन ढङ्गको आशा जगाइरहेको छ जनताका बीचमा, त्यसले एउटा सन्देश पक्कै पनि प्रवाह गरेको छ। चाहे उसलाई जेलमा हालियोस्, जेलमा हालेर गोली हानेर मारेर पनि विचार त मर्दैन, विचार मर्दैन भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले बुझ्नुपर्छ। स्वयं केपी शर्मा ओलीले मदन भण्डारीको ब्याज खाइरहनु भएको छ अथवा झापा विद्रोहको ब्याज खाइरहनु भएको छ। झापा विद्रोह कसले सुरुवात गरेको थियो? केपी ओलीजीले मात्रै सुरुवात गरेको त होइन।
त्यो झापा विद्रोह कसको प्रेरणाबाट सुरु भएको थियो? मार्क्सवाद, लेनिनवाद र माओवादको प्रेरणाबाट, अझ त्यसैमा जोडिएका थिए चारु मजुमदारको कार्यक्रमलाई अनुकरण गर्दै अगाडि बढेको थियो झापा विद्रोह। केपी ओलीको विचार त थिएन त, त्यो कसैको विचार थियो। त्यो विचारबाट प्रभावित भएर व्यक्तित्व विकास गर्नुभएको, राजनीतिक रूपमा नेता बन्नु भएको र तेस्रो चौथो पटक भन्न सकिन्छ उहाँले देशको बागडोर सम्हालिसक्नुभयो। तर नेपाली जनताले के पाए त? यिनै प्रश्नहरू मदन भण्डारीको विचारले उठाएका हुन्। मदन भण्डारीको विचारले यी प्रश्नहरू उठाउँदै गर्दा केपी ओली मदन भण्डारीका पिछलग्गु हुनुहुन्थ्यो, मदन भण्डारीका अगाडि केही पनि हुनुहुन्न थियो भन्न सकिन्छ केपी ओलीलाई। एउटा युवा सङ्घको नेतृत्व गर्नुभएको थियो, युवा सङ्घलाई हाँक्नु भएको थियो, त्यो पनि मदन भण्डारीकै कृपाबाट। यो देखिएको कुरा मलाई अहिले बोल्दा बोल्दै सम्झना भयो दर्शकवृन्द। म पत्रकारिताको पृष्ठभूमिमा थिएँ, युवा सङ्घको नेताको हैसियतबाट अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले ल क्याम्पसमा एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो। प्रेस मिट जस्तो थियो कार्यक्रम र त्यो भर्खर भर्खर भूमिगत कार्यशैलीबाट नेकपा माले खुला परिवेशमा आइपुगेको थियो, नेकपा एमाले पनि बनिसकेको थिएन र त्यो अवस्थामा मैले केही प्रश्नहरू त्यो पत्रकार सम्मेलनमा केपी ओलीलाई राखेको थिएँ। धेरै पुरानो कुरा हो, अहिले बोल्दा बोल्दै मलाई सम्झना आयो। त्यो प्रश्नहरूको जवाफ दिने हैसियत त्यो बेला केपी ओलीमा मैले पाइनँ। अहिले वाकपटुता छ उहाँसँग, बोल्ने क्षमताको विकास गर्नुभएको छ उहाँले। त त्यो बोल्ने क्षमताको विकास कसरी भयो यो बुझ्दै जानुपर्छ, त्यही घटनाबाट पनि सिक्नुपर्छ। किनभने त्यो प्रेस मिटमा मैले उहाँलाई आछु आछु बनाएको थिएँ कि तपाईँहरूको कार्यक्रम के हो, राजनीतिक कार्यदिशा के हो भन्ने मेरा प्रश्नहरू थिए। ती प्रश्नहरूको चित्त बुझ्दो जवाफ त्यो कार्यक्रममा उहाँले दिन सक्नु भएको थिएन। आज उहाँले जतिसुकै गफ छाँटे पनि र विद्या भण्डारीलाई कमजोर आकलन गरेर विद्या भण्डारीका अभिव्यक्तिहरू सुन्दै नसुनेर विद्या भण्डारी अब राजनीतिमा सक्रिय बन्न आइन्, अब मलाई नेकपा एमाले भित्रै ठुलो चुनौती खडा भयो भन्ने बुझाइका साथ बिरक्तिएर त्यो कार्यक्रम छोडेर बिचैमा उहाँ जो हिँड्नुभयो, स्पेनको निम्ति उडान भन्दै हिँड्नुभयो, तर नहिँडेको भए पनि उहाँको उडान छुट्ने अवस्था थिएन। दर्शक, विद्या भण्डारीको भाषण यदि सुनौ भन्ने उहाँलाई चाहना भइदिएको भए उहाँले विद्या भण्डारीको भाषण सुन्न सक्नुहुन्थ्यो, तर भाषण सुन्दै नसुनेर उहाँ आफ्नो मात्र उखान टुक्का सहितको मन्तव्य सुनाएर जानुभयो। उहाँले एमाले कुनै हालतमा अब फुट्दैन भनेर भन्नुभयो। एमाले टुक्रा टुक्रा भइसकेको अवस्था छ। माधव नेपाल कहाँ गए, भीम रावल कहाँ गए, वामदेव गौतम कहाँ गए, झलनाथ खनाल कहाँ गए? यो एमाले फुटेको होइन। अनि केपी ओली भन्दै हुनुहुन्छ एमाले फुट्दैन, के भन्ने उहाँलाई, कसरी सम्झाउने? अब विद्या भण्डारी सक्रिय रूपमा आइसकेपछि, विद्या भण्डारी बहुमतमा पुगिसकेपछि एमाले कार्यकर्ता पंक्तिले, एमाले नेतृत्व पंक्तिले विद्या भण्डारीलाई नै पार्टीको अध्यक्षको रूपमा अगाडि बढाउन चाहेपछि केपी ओलीले पार्टी फुटाउनु चाहिँ फुटाउनुहुन्न, त्यहाँनिर हो परीक्षा गर्ने केपी ओलीको। आफू अल्पमतमा परिसकेपछि केपी ओलीजीको हालत के हुन्छ भन्ने कुरा त एमाले कालमै देखिएको हो त। माधव नेपालको पिछलग्गु भएर 14 वर्ष बिताउनु भयो, त्यसपछि माधव नेपाल पछि झलनाथ खनालको नेतृत्वमा पार्टी चल्यो, झलनाथ खनाल अध्यक्षमा निर्वाचित हुनुभयो बुटोल महाधिवेशनबाट। त्यसपछि केपी ओलीमा विकसित भएको छटपटी कस्तो थियो सबैले बुझेको कुरा हो। त्यसपछिको महाधिवेशनमा केपी ओलीलाई पार्टीको अध्यक्षमा विजयी गराउने पात्रहरू को को हुन् त्यो बुझ्नु भएको छ केपी ओलीले। त्यसपछिको अर्को महाधिवेशन जो चितवनमा आयोजना भएको थियो, त्यो महाधिवेशन त एउटा नाटक मञ्चन मात्रै थियो, त्यो महाधिवेशन थिएन, जहाँ भीमरावले आफ्नो पीडा व्यक्त गर्न समेत पाउनु भएको थिएन। त्यो अघिल्लो महाधिवेशनको नेतृत्वको निरन्तरता मात्रै थियो, त्यो विजयी होइन, जबरजस्तीपूर्वक पेलिएको निरन्तरता थियो। त्यो बेला वामदेव पनि बाहिरिएको अवस्था थियो, माधव नेपाल पनि बाहिरिएको अवस्था थियो, झलनाथ खनाल पनि बाहिरिएको अवस्था थियो, अथवा आफूलाई प्रतिस्पर्धा गर्नुपर्ने जति पनि पार्टीका नेतृत्व पंक्ति थिए उनी सबैलाई पार्टीभित्रबाट बाहिर गरिदिएपछि निष्फिक्री प्रतिस्पर्धाविहीनको केपी ओलीको नेतृत्व अनि दाबी गर्दै हुनुहुन्छ चीनका राष्ट्रपति सी जिनपिङ र हाम्रा नेपालका केपी ओली उस्तै उस्तै हुन्। अब यो एमालेको खास गरेर केपी ओलीको मण्डलीबाट यस्तो प्रचार आउने गर्छ दर्शकवृन्द, खुट्टी हेरेर पत्याउने कुरा हो। अहिले नेपाली काङ्ग्रेसको बैशाखी टेकेर संविधानको धारा धारा मिचेर संसदलाई दुरुपयोग गरेर अदालतलाई प्रभावित तुल्याएर प्रधानमन्त्रीको पद जिम्मेवारीमा लिनु परेको छ। प्रधानमन्त्री बनेर के गर्न सकियो नेपाली जनताको लागि, के गर्न सकियो नेपाल राष्ट्रको लागि र नेपाल राष्ट्रको शान मान सम्मान राख्न सकियो कि सकिएन? र नेपालको कम्युनिस्ट आन्दोलनलाई जोड्ने भूमिकामा आफूलाई प्रस्तुत गर्न सकियो कि सकिएन? सकिएन। केपी ओली प्रधानमन्त्री बनेपछि एउटा मात्रै काम गर्नुभएको छ, लागि पुगेकन गर्नुभएको छ, उहाँले कम्मर कसेर गर्नुभएको छ। त्यो भनेको रवि लामिछानेलाई जसरी पनि जेलमा फसाउने, जेलमा पुर्याउने। यो काममा केपी ओलीजीको मेहनत निकै लाग्यो र उहाँले सफलता पनि हासिल गर्नुभएको छ। तर जुन लक्ष्यका साथ, जुन उद्देश्यका साथ, जुन प्राप्तिको चाहनाका साथ रवि लामिछानेलाई जेलमा पुर्याइएको थियो, त्यो प्राप्तिको चाहना धराशायी भइरहेको छ, प्रत्युत्पादक भइरहेको छ। रवि लामिछाने जेलमा छन्, तर उनले नेतृत्व गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यति लोकप्रिय बनेर गइरहेको छ कि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र यी तीनवटै पार्टी मिलेर गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा गएछन् भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सोरेर अगाडि बढ्ने अवस्था विकसित भइरहेको छ। चुनावी प्रतिस्पर्धामा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामिछाने चुनौती बनिरहेका छन्। पार्टीभित्र विद्यादेवी भण्डारी चुनौती बनिरहेकी छिन्। केपी ओलीले नेपाली काङ्ग्रेससँग गठबन्धन बनाएर अगाडि बढ्छु भने पनि विद्यादेवी भण्डारीको नेतृत्व यदि विकसित भयो नेकपा एमालेमा, यदि बहुमत भएन, केपी ओलीकै नेतृत्व भयो भने पनि विद्यादेवी भण्डारीको जबरजस्त उपस्थिति पार्टीमा हुन्छ। केपी ओलीलाई त्यति सजिलैसँग चिउरा चपाउन पाउने अवस्था छैन। चिउरा फलामकै बनेको सरह हुनेछ। फलामको चिउरा चपाउँदा कस्तो हुन्छ त्यस्तै अनुभूति केपी ओलीले गर्नुपर्ने अवस्था पार्टीभित्रै पनि विकसित भइरहेको छ। गुटबन्दी छैन भन्दा भन्दै केपी ओलीले यस्तो नराम्रो परिस्थितिको सामना गर्नु पर्दैछ, जसलाई गुटबन्दी त नभनौँ तर नेतृत्वमा एउटा प्रतिस्पर्धी बनेर विद्यादेवी भण्डारीले मदन भण्डारीका सपनाहरूलाई पुरा गर्ने अठोटका साथ म राजनीतिमा सक्रिय भएकी छु भनेर हिजो उहाँले बोल्नु भएको छ। सुन्नुहोस् विद्यादेवी भण्डारीका हिजोका भनाइहरू के के बोल्नुभयो उहाँले। उहाँले बोलेका भनाइबाट पनि धेरै कुरा बुझ्न सकिन्छ दर्शकवृन्द।
नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। म विद्यालय तहमा अध्ययन गर्दादेखि नै नेपाली विद्यार्थी आन्दोलनको मूल प्रवाह अनेरास्ववियुको सम्पर्कमा रहेँ, त्यसमा सङ्गठित भएँ र 2035-36 को ऐतिहासिक विद्यार्थी आन्दोलनदेखि त विद्यार्थी राजनीतिमा मेरो सक्रियता झनै सघन हुँदै आयो। अनेरास्ववियुका विभिन्न कमिटीमा आबद्ध भएँ र क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्ने क्रममा स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएर विद्यार्थी हक हित र अधिकार प्राप्तिको अभियानमा म केन्द्रित भएँ। त्यसो त तत्कालीन नेकपा मालेको त्यसबेलाको नीति अन्तर्गत अगुवा विद्यार्थी नेता कार्यकर्तालाई पार्टीमा जोडेर लैजाने परिपाटीले मलाई पार्टी राजनीतिमा समेत जोडिसकेको थियो। अर्थात् मुलुकमा निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्था लादिएको बेलादेखि नै म सँगसँगै नै अनेरास्ववियु र पार्टीको समेत कार्यकर्ताको रूपमा भूमिका निर्वाह गर्नुपर्ने परिवेशबाट अगाडि बढेको थिएँ। नेपाली जनताको अथक सङ्घर्षको बलमा 2046 सालमा प्राप्त भएको बहुदलीय राजनीतिक प्रणाली पछिको खुल्ला राजनीतिक वातावरणले व्यक्तिका जिम्मेवारी र भूमिका वहनका सन्दर्भमा बेग्लै परिस्थिति निर्माण भयो। मदनसँगको वैवाहिक जीवन, त्यसपछि उहाँसँगको सहयात्रा र नयाँ राजनीतिक परिवेशले मेरो दायित्व बेग्लै ढङ्गले अगाडि बढ्न खोजिरहेको थियो। उहाँको व्यस्त राजनीतिक जीवनलाई सहज बनाएर आफू पारिवारिक दायित्व अलिक बढी लिने कुरा परिस्थितिले माग गरेको थियो। तर उहाँको निधनपछि मेरो राजनीतिक यात्राले अर्कै मोड लियो। पार्टीले मलाई विभिन्न जिम्मेवारी दिने, संसदीय निर्वाचनमा उम्मेद्वार बनाउने निर्णय गरेपछि राजनीतिक क्षेत्रमा मेरो सक्रियता बढ्दै गयो।
संसदीय मोर्चा र पार्टीको जिम्मेवारी सँगै वहन गर्नुपर्ने अवस्था सिर्जना भयो। नेकपा एमालेको उपाध्यक्षको जिम्मेवारी सम्हालिरहेकै परिवेशमा 2072 सालमा राष्ट्रपतिको लागि हुने निर्वाचनमा पार्टीले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गर्यो र म राष्ट्रपतिमा निर्वाचित भएँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति भएर करिब 7 वर्ष मैले देश र जनताको सेवामा फरक ढङ्गले क्रियाशील हुनुपर्ने अवस्था बन्यो। त्यस जिम्मेवारीमा रहँदा मैले देश र जनताको हितलाई ध्यानमा राखेर काम गरेँ र मेरो तर्फबाट राष्ट्र र नागरिकको स्वाभिमानमा कुनै पनि आँच आउने काम गरिनँ। यो किताबको खुल्ला पाना जस्तै छर्लङ्ग छ। पार्टीको विश्वासका कारणले नै म त्यो गरिमामय जिम्मेवारीमा पुग्न सफल भएको हुँ। यसका निम्ति म पार्टी नेतृत्व र सिङ्गो पार्टी परिवारलाई पुनः हार्दिक धन्यवाद समेत दिन चाहन्छु। आफ्नो मातृभूमि र जनताको फरक ढङ्गले सेवा गर्नुपर्ने दायित्वबाट म बाहिर आएको पनि 2 वर्ष बढी भएको छ। यसबीचमा मैले देशका विभिन्न भागमा पुगेर मुलुकको सामाजिक आर्थिक विकासका बारेमा जनतासँग अन्तर्क्रिया गरेको छु र आफ्नै निवासमा पनि विभिन्न क्षेत्रका विज्ञ विशेषज्ञसँग भेटघाट गरेको छु। मेरो यस किसिमको छलफलका आधारमा निस्केको निचोड भनेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पुरा भएको छैन भन्ने नै हो। त्यसैले यस गहन दायित्वलाई सबैले वहन गर्न अग्रसर हुनु पर्दछ। म राष्ट्रपतिको भूमिकाबाट बाहिर आएदेखि र अलि पछि त सघन रूपमा नै भविष्यमा मेरो सामाजिक तथा राजनीतिक जीवनको बारेमा सञ्चार जगत र पार्टीको कार्यकर्ता पङ्क्तिबाट समेत चासो राखेको पाएको छु। सार्वजनिक सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरा बारेमा चर्चा परिचर्चा भइरहेको देखेको छु र मैले पढेको छु। सार्वजनिक सरोकारका यी विषयहरूलाई मैले गहन रूपमा चिन्तन मनन गरेको छु अनि एउटा निष्कर्षमा समेत पुगेको छु। त्यस विषयलाई आज मैले यहाँ स्पष्ट पार्नु पर्दछ भन्ने मलाई लागेको छ। जननेताको अवसानपछि पार्टी र म समेत सिङ्गो राष्ट्र शोकमा डुबेको अवस्थामा मलाई पार्टीले काठमाडौँको संसदीय उपनिर्वाचनमा प्रतिस्पर्धी बनायो। यस राजनीतिक घटनाले मेरो पहिलो जन्म आमा बुवाले दिनुभयो भने मेरो दोस्रो जन्म विद्या भण्डारीको रूपमा काठमाडौँका जनताले दिए भन्ने मैले अनुभूति गरेको थिएँ। जनताको माया र विश्वास तथा पार्टीको भरोसाले गर्दा मैले निर्वाचन समेत जिते। जनताको छोरीको रूपमा मैले सोही बेलादेखि नै आफ्नो सम्पूर्ण जीवन राष्ट्रलाई दिनेछु भन्ने संकल्प गरिसकेको थिएँ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ। वास्तवमा त्यसबेलै पार्टीमा आबद्ध भएर जीवनभर राष्ट्र र जनताको सेवा गर्ने अठोट गरिसकेकै मैले थिएँ। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट आकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको हुँ। व्यवहारका कसीबाट खारिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा मलाई राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका छन्, बुझाएका छन् र थप परिपक्व समेत बनाएका छन्। मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव दिएको छ भन्ने मलाई लाग्दछ। समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनु पर्दछ। सदाझैँ सबैको सधैँभरि मैले माया र विश्वास पाइरहनेछु। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको छ। यस्तो महत्त्वपूर्ण दायित्व पूरा गर्नका लागि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा विकसित नेकपा एमाले सक्षम हुनेछ र निर्णायक राष्ट्रिय शक्ति निर्माण गरी यसलाई अक्षुण्ण राख्दै नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रको रूपमा चिनाउन एमालेलाई सफलता मिल्नेछ भन्ने दृढ विश्वास समेत मैले लिएको छु।
त दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो, दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी सम्हालेर छिमेकी देश चीनको विश्वास प्राप्त गरिरहेकी विद्यादेवी भण्डारीले अहिले आफूलाई मदन भण्डारीको सपना साकार तुल्याउनको निम्ति म नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय बन्ने प्रतिबद्धता आजदेखि गरे भनेर भनेकी छिन्। के हो मदन भण्डारीको सपना? मदन भण्डारीका उत्तराधिकारी बनेर 14 वर्षसम्म माधव नेपालले नेकपा एमालेको महासचिवको जिम्मेवारी सम्हाल्नुभयो। लगभग लगभग त्यही उत्तराधिकारीको भूमिकामा एउटा कार्यकाल झलनाथ खनालजीले पार्टीको अध्यक्ष बनेर अध्यक्षात्मक प्रणालीमा पार्टी गइसकेपछि उहाँ त्यो नेतृत्वमा स्थापित भएर 5 वर्ष चलाउनुभयो र त्यही जिम्मेवारीबाट देशको प्रधानमन्त्री पनि बन्नुभयो। केपी ओलीले चौथो पटक भनिसके मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ। मदन भण्डारीको जनताको बहुदलीय जनवादको रटन छोड्नुहुन्न, अझ अर्को उत्तराधिकारी जन्माइरहनु भएको छ कि नेपाली काङ्ग्रेसको साक्खै नातेदार जस्तो बन्न खोज्ने महासचिव छन् शङ्कर पोखरेल, जसले नेकपा एमालेको सबैभन्दा निकटस्थ वर्गमित्र नेपाली काङ्ग्रेस भइरहेको छ। महासचिव शङ्कर पोखरेलको लागि उहाँको निम्ति सबैभन्दा ठुलो वर्ग शत्रु माओवादी भइरहेको छ, सबैभन्दा ठुलो वर्ग शत्रु रवि लामिछाने भइरहेको छ, सबैभन्दा ठुलो वर्ग शत्रु बालेन शाह भइरहेको छ। कुलमान घिसिङलाई त फालिसके सिद्धिगयो। अब यो तरिकाबाट राजनीतिक विश्लेषण गरेर अगाडि बढिरहेका छन् र आफूहरूलाई भन्छन् म कम्युनिस्ट पार्टीको नेता हुँ भन्छन्, हँसिया हथौडाको झन्डा नचाइरहेका छन्, मार्क्सवाद लेनिनवादको ब्याज खाइरहेका छन्, मार्क्सवाद लेनिनवाद रट्दै नेपाली काङ्ग्रेसलाई वर्गमित्र भन्दै साम्राज्यवाद र विस्तारवादीहरूलाई अन्तर्राष्ट्रिय मित्र शक्ति ठान्दै कठैबरै के राजनीति गरे हो शङ्कर पोखरेलजी? यस्तो फतुर राजनीति गर्नुभन्दा त बरु राजनीतिबाट सन्यास लिए हुन्छ, होइन भने बेइमानी छलछाम जताततै झुट बाहेक अरू केही पनि नगर्ने पनि राजनीति हुन्छ र प्रतिशोधको व्यवहार गरेर राजनीति हुन्छ, बिचौलियाहरूसँग गोप्य बैठक बसालेर गोप्य सम्झौताहरू गरेर बिचौलियाहरूको स्वार्थमा पार्टीलाई घिसार्ने, भ्रष्टाचारीहरूबाट चन्दा ल्याएर पार्टीको कार्यालय भवन निर्माण गर्ने, यस्ता गतिविधिले कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्ने इमान्दारिता प्रस्फुटित हुन्छ? असम्भव कुरा। त्यसकारण विद्या भण्डारीले जे प्रतिबद्धता देखाउनु भएको छ, जे प्रतिबद्धता व्यक्त गर्नु भएको छ, हिजोको विद्यादेवी भण्डारीको प्रतिबद्धता सफल हुनुपर्छ। यदि कम्युनिस्ट पार्टीहरूले यो देशमा इमान्दारिता साथ काम गरिदिएको भए रवि लामिछानेहरूको राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिने थिएन, सीके राउतहरूको जनमत पार्टी जन्मिने थिएन। आज राजावादीहरू राजा आऊ देश बचाऊ भनेर शक्तिशाली बनेर सडकमा उपस्थित हुन सक्ने अवस्था आउने थिएन। केवल यो सबै परिस्थितिको विकास केले भएको भनेपछि कम्युनिस्ट खोल ओढेका गद्दारहरूको बेइमानीपूर्ण क्रियाकलापको कारणले गर्दा, यिनीहरूको बिचौलियाहरूसँगको सामिप्यताले गर्दा, भ्रष्टाचारीहरूसँग यिनीहरूको लगनगाँठोले गर्दा सबै चिज भत्ताभुग्ग हुँदै गइरहेको छ र जनतामा कम्युनिस्ट पार्टीहरूप्रति वितृष्णा जागेर गएको छ। कम्युनिस्टहरू भनेका भ्रष्टाचारीहरू हुन्, कम्युनिस्ट भनेका राष्ट्रघातीहरू हुन्, कम्युनिस्ट भनेका जनविरोधीहरू हुन्, कम्युनिस्ट भनेका सुन तस्करहरू हुन्, कम्युनिस्ट भनेका सहकारी ठगहरू हुन्, कम्युनिस्टहरू भनेका मिटर ब्याजीहरू हुन्, कम्युनिस्ट भनेका लघुवित्तका साहुहरू हुन्। यो भाष्य निर्माण भइरहेको छ। यिनै पीडितहरूको आवाजलाई राजनीतिक मिसनको रूपमा बोकेर हिँड्नेहरूलाई वर्ग बैरी भन्ने अवस्थामा जब नेकपा एमालेको नेतृत्व पंक्ति पुग्छ, त्यो अवस्थामा बाटो बिरायौ साथीहरू हो, बाटो बिराएर तपाईहरूले आफूलाई कम्युनिस्ट भनेर गमक्क फुलेर भाषण गरेर मात्र कम्युनिस्ट भइँदैन। कम्युनिस्ट बन्नको निम्ति आचरण चाहिन्छ सबभन्दा पहिले। त्यो आचरण खोइ, व्यवहार चाहिन्छ पहिले, त्यो व्यवहार खोइ। आत्मसमीक्षा गर्नुहोस्। समय धेरै घर्किसकेको छ, परिस्थिति प्रतिकूल बन्दै गइरहेको छ। यो प्रतिकूल बन्दै गइरहेको परिस्थितिलाई अनुकूल बनाउनको निम्ति पनि बुद्धिको बिर्को खोल्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।